अब अहिले बाहिरी उसमा चाहिँ मैले बहिनी बनाएको छु। अब पायो भने म दिपाश्रीलाई बिहा गर्छु कि। अहिलेसम्म च्वाक पनि छिन्, भर्जिन पनि छिन्, भर्जिन त कोनि।
Oh my God!
अब
केनिसा हमाल तलतिर कमाल,
Oh my God!
अब बुढा नभएको मान्छेलाई बुढो भनेर सम्बोधन गर्नु पर्यो, यस्तो पनि दिन आयो ल।
त्यो ठुलो सौभाग्य हो त्यो।
सौभाग्य हो कि दुर्भाग्य हो यो मेरो?
I love you Magne दाई।
म ढलाउन आयो अहिले फेरि म ढलो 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 ढलो। हाम्रो त सबैको माथिको गालामा रङ लगाएको थियो होइन, यिनको त तल गालामा लगाइदिएछ कुन चाहिँ।
छु। अब म अरूलाई त होइन, पायो भने दिपा बहिनीलाई नै बिहा गर्छु। अहिलेसम्म भर्जिन पनि छिन् भनेर पनि भने, तर भर्जिन छैन कि भनेर पनि भने, त्यो छैन जानेर भने।
गोली चिप्ल्या त होइन तपाईँको, जानेर भने।
एउटा कुरा नि,
हजुर।
नक्कली र पातलीले बिहे गर्न त्यति साह्रो रहर चाहिँ किन लाग्यो हजुरलाई?
अब आमाको 13 वर्षको उमेरसम्म दुध खाएको, शरीरमा बढी तागत भएर होला।
ओ my God, नसकिने भयो। र एउटा प्रश्न होइन, एकदमै तपाईँलाई त्यस्तो मौका मिल्यो, तपाईँले कुनै हिरोइनसँग बिहे नै गर्ने अवसर पाउनुभयो भने चाहिँ कोसँग गर्नुहुन्थ्यो होला?
हजुर
किरण दाई प्लिज, अटेन्सन प्लिज।
हजुर हजुर। कहाँको केटी? नेपालको केटी कि
नेपालको हिरोइन त्यो पनि।
हिरोइन होइन? अब म पनि मोटी नै छु, मोटै नै छु होइन। अब सकेसम्म अघि नै पनि अब मोटी र पातली कुराकानी गरिहाल्यो, हिरोइन पनि हो। अब अहिले बाहिरी उसमा चाहिँ मैले बहिनी बनाएको छु। अब पायो भने म दिपाश्रीलाई बिहा गर्छु कि। अहिलेसम्म च्वाक पनि छिन्, भर्जिन पनि छिन्, भर्जिन त कोनि।
Oh my God!
अब घिउ कहाँ पोक्यो, घिउ कहाँ पोक्यो, दालमा पोक्यो, लागिन्छ अर्कालाई। ए हुन्छ अरे, हुन्छ अरे, ल हुन्छ हुन्छ अरे, अब दिपाले एकदम हुन्छ भनेर गइन्।
किरण दाई त्यस्तो पनि भन्ने हो छ्या। तपाईँ अनि के खानेकुरामा मासु मासु मन पर्छ भनेर मान्छे पनि मोटै हेर्नुपर्छ त?
मैले त्यो दाल भात 70 गते भन्ने फिल्ममा बहिनीलाई अफर मैले नै गरेको हो। हाम्रो महासञ्चारले बनाएको 70 गते फिल्म हेर्नु भएको छ? रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जवान करके नजर घायल बनाउने, लड्के जवान करके नजर घायल
ल ल ल ल, भयो भयो। अघि मसँग इनर्जी धेरै छ भन्नुहुन्थ्यो, अब यति भएपछि त प्रुफ भइसक्यो। प्लिज अब चाहिँ तपाईँले Thank you so much यो पर्फर्मेन्सको लागि, यो इनर्जेटिक पर्फर्मेन्सको लागि किरण दाले एक्चुली ताली बजाउनुहोस्।
भयो है। ल
के भन्दै हुनुहुन्छ?
अब फेरि केही कुनै केटीको कुरा छ फेरि केही?
कस्तो इन्ट्रेस्ट दिएको हौ केटीको कुरामा। घर गएर भाउजूलाई पनि अलिकति माया गर्नु ल, ह्याप्पी हो नि
अहिले भर्खरै बुढीलाई त फेसल गरेर आएको यहाँ, भोलि बिहामा जानुपर्छ, मजाले बुढीलाई आनन्दले गाला आधा घन्टा छोरा आएको।
मसाज गरेर। ल प्लिज अब चाहिँ पछाडि गएर आसन ग्रहण गरिदिनु होला। Thank you so much पर्फर्मेन्सको लागि।
ल thank you, इन्जोय गर्नुभयो होइन? इन्जोय गर्नुभयो होइन? I love you.
A miss राम्री,
दादाले आउनुभयो ल।
हाम्रो त सबैको माथिको गालामा रङ लगाएको थियो होइन, यिनको त तल गालामा लगाइदिएछ कुन चाहिँ।
त्यो बाहिर गाला हो त्यो।
ओके, अब हामी फेरि पनि किरण दाईको एउटा म्युजिकल पर्फर्मेन्स हेर्छौँ, त्यसपछि हामीसँग एउटा विशेष डान्स पनि रहेको छ। सो प्लिज अहिले चाहिँ फेरि पनि किरण दाईलाई के गर्नु हो, अब यो स्टेज छोड्न मन नलाग्यो हो कि? किरण दाई माग्ने बित्तिकै पाइँदैन भन्न आँटेको थियो, आइपुग्नु भयो त, के हो यस्तो?
भिजेको मुसा जस्तै भएर आउनुपर्छ दाइ। दाइ के हो?
अब तिमीले मागेपछि पाइहाल्यो नि।
ओ my God, म कस्तो भाग्यमानी। I love you Magne दाई।
म ढलाउन आयो अहिले फेरि म ढलो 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 ढलो।
ओ my God, के हो बिहान जे खाएको त्यो देखाइहाल्नुपर्छ यहाँ आएर। ओके
ल अब हामी छक्का पन्जा टिमको जतिजना साथीहरू छौँ
टिम
यता यता आयो आयो
र किरण दाई, के अरे केदार दाई, एकैछिन मैले विशाल दाईबाट जानकारी पाएको छु।
केनिसा हमाल तलतिर कमाल
ओ my God, happy Holi बेनिसाजी।
छैन स्याला, गर्मी लागेको थियो, बतासले लुगा उडाएछ।
होइन,
ए छैन यार, यताबाट बतास आयो भने त लान्छ त अनि त्यसले। एकैचोटि लुगा त उहाँ अनामनगर पो पुऱ्याउँछ नि। मान्छे अनामनगर, लुगा अनामनगर, मान्छे कोटेश्वरतिर पुग्छ।
मलाई रोस्ट गर्न बोलाएको हो यहाँ। Happy Holi everyone, happy Holi.
Happy Holi खोइ त चोली, के गर्ने होला यार। ल ह्याप्पी होली, अलिकति मैले दल्दिहालेँ यही मौकामा।
अब बेनिसाजीको चोली नदेखेर थाहा भइसक्यो छक्का पन्जा टिमले कति पैसा दियो होला त उहाँलाई। केदार दाई, छक्का पन्जा टिमले कति पैसा दियो भन्ने त चोली नभएको देखेर थाहा पाएँ त मैले।
हजुर बाहुला नभएको दिएछ, यता बाहुला नभएको दिएछ, उता घुँडाभन्दा तलतिर छैन।
पाउनु नभएको चाहिँ छ। ओ my God, आँखा लोभी मन पापी भने यही हो क्या। फेस यति राम्रो छ, मेकअप गरेर आइरहेछ, आँखा चाहिँ कहाँ छ हेर्नु न।
यो बहिनीले के पढ्न खोज्यो एकचोटि सुनौँ न त।
यो त मैले अब यो पछाडि जसलाई बोलाउँदैछु उहाँहरूको नाम हो र हामी एउटा विशेष नृत्य चाहिँ प्रस्तुत।
पशुपतिमा चार ढोका चाँदीका, आज होस्ट गर्ने हाम्रै छिन् राधिका। हो कि होइन? ह्याप्पी होली। असत्यमाथि सत्यको जित हो होली, हो कि होइन? र छक्का पन्जा 4 अहिले हलमा लागिराख्दाखेरि आज यो आयोजना गर्नुभएको छ रेडियो अडियो 106.3 ले, नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घ, नवीन सर लगायत सम्पूर्ण टिमले सबैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग प्रत्यक्ष यसरी प्रत्यक्ष हेर्ने अवसर जुटाइदिनु भयो हाम्रो दर्शकहरूसँग। हुन त हामी हल हलमा गएर भिजिट गरिरहेछौँ, आज पनि बेलुकाको सोमा हलमा जान्छौँ, तर दिउँसोभरि आज हजुरहरूसँग बस्छौँ।
भिजिट भने चाहिँ के हो खास?
त्यो भिजिट भिसा क्या माग्ने बुढा?
म नेपालीमा नभनी बुझ्दिनँ म, त्यही भएर।
ए भनेपछि सारा
बुढा बुढा भनेको छ, म त फुच्चे राम्रै यहाँ अँगालोमै हराउने छु यार।
अब न्यु खोज्न यहाँ मोटो मोटो मान्छेसँग आएपछि त हराइहालिन्छ नि माग्ने बुढा। कस्तो बुढा भनेर सम्बोधन गर्नुपर्ने होला हेर्नु त ल। अब बुढा नभएको मान्छेलाई बुढो भनेर सम्बोधन गर्नुपर्ने, यस्तो पनि दिन आयो ल।
त्यो ठुलो सौभाग्य हो त्यो।
सौभाग्य हो कि दुर्भाग्य हो यो मेरो? जे भए पनि छक्का पन्जा 4 को यो विशेष होलीमा यहाँहरू सबैलाई स्वागत छ। म भन्दा पनि माग्ने बुढाको केही कुरा हल्का रमाइलो दिने हो त माग्ने बुढा।
हल्का रमाइलो भनेको सबैजनालाई धेरै धेरै धन्यवाद छ। आज चौथो दिन होइन, आज चौथो दिन हो। चलचित्र हलहरूमा डुलेका डुलै छौँ, सबै ठाउँमा हाउसफुल गराइदिनु भएको छ। यो सबै हजुरहरूकै कृपा हो। हजुरहरूले अझै हेर्दै जानुहोला। कतै टिकट पाइएको छैन भने आज अलि बिहान चाहिँ अलि होलो थियो होइन, आज अलि होलो थियो, दिउँसो त अब हल फेरि भरिएला जस्तो लाग्छ। तपाईँहरूले यो दिनुभएको मायाप्रति हामी एकदमै धेरै ऋणी छौँ। त्यसका बाजे अब यस्तो ऋण छ कि त्यो एकदम चर्को ब्याज दरको ऋण जस्तो कहिले तिरेर सकिँदैन। अहिले ब्याङ्कहरूले चर्को लियो पनि भन्छन्, त्यस्तै त्यस्तै भइरहेछ, हाम्रो पनि ब्याज दरकै कुरा छ। अब हेर्नुभएको जति चाहिँ हात छडाउनुहोस् त, छक्का पन्जा 4 या सबैजनाले हेरिसक्नु भएको छ। त्यसका बाजे मै रहेछ हेर्न बाँकी। ल सबैजनालाई मेरो I love you छ, दीपाश्रीलाई बाहेक। दीपाश्रीलाई बाहेक भने चाहिँ भनिसक्नु छैन, अनि देखिहाल्नु भने सँगै उभिँदाखेरि यस्तो हालत छ के I love you भन्नु। ल हेर यहाँ स्याला अलि राम्रोसँग पाखुरा राख्यो भने खत्र्याक्कै जान्छ ज्यान।
कोनो चिजमा कमी नै छ, हम छै सुपर नारी। नचै छी नचै छी हम धनिया होली में, नचै छी नचै छी हम धनिया होली में, नचै छे नचै छे माग्ने बुढा होली में, होली रे बुढा नमाना होली रे। आज धेरै रमाइलो हुनेवाला छ, किनभने दर्शकहरूको साथ हामीले पाइसकेका छौँ, हलमा पनि पाइसकेका छौँ, बानेश्वरमा पनि पाइसकेका छौँ। सबैलाई हाम्रो यो होली सेलिब्रेसन गर्नको लागि बस्दिन पनि अनुरोध गर्छु। र हल हलमा अहिले हामी बेलुकाको सभा पनि भेटी नै छौँ। हामी सम्पूर्ण यसरी नै रङ्गीन भएर जान्छौँ, किनभने फिल्मका बुकिङका रातो टिकाले गर्दा झनै उत्साहित भएका छौँ। बुकिङका रातो रातो टिकाले गर्दा उत्साहित भएर होला मेरो भाइ दिपेन्द्रले छक्का पन्जा 4 होली भनेर बानेश्वरमै खोलिदियो Holi. Thank you so much.
आदरणीय दर्शकवृन्द, यतिखेर किरण केसी तल आइसक्नु भएको छ स्टेजबाट र स्टेजमा उहाँले एउटा शब्द प्रयोग गर्नुभयो दीपाश्री निरौलाको विषयमा लिएर, हाँसो ठट्टा जे थियो बोली चिप्लियो या चिप्लिएन या शैली के थियो, थोरै कन्ट्रोभर्सी होला कि भन्ने मलाई लागेको छ। किनभने उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ सायद मासमा त्यसरी प्रयोग नगरिदिएको भए हुन्थ्यो कि भन्ने केही लेडिज अन्य साथीहरू भाइहरूको पनि मैले भनाइ सुनेँ र म यहीँ नै उहाँको त्यो प्रतिक्रिया लिन चाहन्छु। सायद यस विषयमा उहाँले केही सोच्नु भएको छैन होला। यद्यपि किरण केसीजी बोल्दै हुनुहुन्छ यतातिर र किरणजीलाई म सोध्न चाहन्छु। ओके, र किरण केसी सर आइपुग्नु भएको छ। किरण सर अलि स्टेजमा होइन, स्टेजमा तपाईँले जे बोल्नुभयो नि हो कि दिपाश्रीको विषयमा, भर्जिनिटीको विषयमा केही भनिराख्नु भएको थियो, तल के कुरो हो?
मैले यसमा के कहाँ के बोलेँ, के बोली भन्नु त? ए होइन, मलाई एमसी गर्ने मान्छेले तपाईँलाई यदि नेपालको अहिले तपाईँले चाह्यो भने नेपालको दुईजना टप हिरोइनलाई बिहा गर्न मन लाग्यो भने चाहिँ कसलाई गर्नुहुन्छ भनेर सोध्यो भनेपछि मैले यसो विचार गर्ने, म त बिहा गर्ने उमेरको मान्छे त होइन, तैपनि एउटा बहिनीले एउटा पत्रकारले सोधेको प्रश्नको जवाब दिएर त म निशब्द भएर जान त सकिनँ।
तल गरौँ,
त्यसले गर्दाखेरि मैले के भने भने, ए बाबा घिउ कहाँ पोख्यो दालमा, आफ्नै फिल्म लाइनको आफ्नो उमेरसँग पनि सुहाउने, पहिले अहिले बहिनी बहिनी भनिरह, प्रायः गरी नेपाली दाजुभाइहरूले बहिनी बहिनी भनेर लभ गर्ने हो। मैले पनि अहिलेसम्म बहिनी भनेर भन्दा, तर साँच्ची नै भन्ने हो भने मेरो एका घरको एउटै बाउ र आमाको भुँडीबाट जन्मेको बहिनी जस्तैको रूपमा मैले हेरेको छु। अब म अरूलाई त होइन, पायो भने दिपा बहिनीलाई नै बिहा गर्छु, अहिलेसम्म भर्जिन पनि छिन् भनेर पनि भने, तर भर्जिन छैन कि भनेर पनि भने, हाँसी ठेटा त्यति होला।
तर त्यो शब्द चयन ठिक भएन कि भन्ने कुराहरू आइरहेछ कि
कहाँ कहाँ आयो, कसले आयो त्यो आउने मान्छेसँग म गफ मलाई
त्यहाँ पछाडि ब्याक स्टेजमा धेरै साथीभाइहरूले कुरा गर्दै हुनुहुन्थ्यो।
भनेन। यो तपाईँको नितान्त व्यक्तिगत मनोगणित कुरा हो, यो नआउने कुरा पनि। दिपाश्री 42-43 वर्ष उमेरको भएको मान्छे मैले भर्जिन छिन् कि भनेर सोधेँ, अनि लास्टमा छैनन् कि भनेर जिउरो पनि काटेँ, त्यति मात्रै हो, त्यति मात्रै हो।
त्यति मात्र हो, त्यसमा कुनै गुनासो केही छैन।
मेरो दिपा बहिनी मेरो एउटै पेटबाट जन्मेको, आमाको पेटबाट जन्मेको बहिनी जस्तो हो, त्यो होइन जानेर भने।
यो बोली चिप्ल्या त होइन तपाईँको, जानेर भने। 1.5 करोड पहिलो दिन नै र दोस्रो दिन 2 करोडभन्दा झन्डै माथि र तेस्रो दिन झन्डै त्यसकै आसपासमा र आज चौथो दिन लगभग यो चौथो दिन पुरा गर्दाखेरि झन्डै झन्डै 5 करोडको ग्रस व्यापार गर्दैछ छक्का पन्जा 4ले। 4 नै नगाइदियो, 4 करोड नै नगाइदियो चौथो दिन आउँदासम्म। दीपाश्री निरौला हुनुहुन्छ। दीपक दिपाको फिल्म यतिखेर भव्यताको साथ चलिरहेछ र यतिखेर हामी छौँ बानेश्वरको होलीमा र दीपाश्री निरौला बिहानदेखि नै आउनुभएको छ यो कार्यक्रममा। दिपाजी फेरि पनि पैसा गर्न भ्याइ नभ्याइ भए जस्तो छ।
यो सबै वास्तवमा पैसा हामीले काउन्ट त गरिसकेका छैन, यो डिस्ट्रिब्युटरलाई जिम्मा दिएको छौँ, त्यही भएर पनि डिस्ट्रिब्युटर राखेको हो र काउन्ट चाहिँ गरेको छैन।
हजुर
तर हल हलमा जाँदाखेरि जुन खचाखच दर्शकको प्रतिक्रिया के पोजिटिभ प्रतिक्रियाले चाहिँ मन एकदमै गदगद भएको छ।
हजुर, जस्तो मैले हिसाब दिएँ नि 5 करोड लगभग हो कि होइन आजसम्म, आज रातिसम्म पुग्छ कि पुग्दैन, त्यस्तो पनि हुन्छ त काहीँ?
मलाई चाहिँ थाहा छैन होइन, मलाई चाहिँ थाहा छैन, किनभने यो डिस्ट्रिब्युटरलाई जिम्मा दिएका छौँ। कति के हामी वास्तवमा भने पहिला पनि प्रिभियसमा पनि हामीले भनेका छौँ, पैसा हामीले कहिले पनि स्थानमा राख्दैनौँ कि माया स्थानमा राख्छौँ। त्यस कारणले गर्दा हल हलमा गएर हाम्रो फिल्मलाई चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ ठुलो करोडौँको माया हो क्या, यति करोड उति करोड भन्दा पनि।
हजुर, जस्तो छक्का पन्जा 1 को ओपनिङ होइन, 2 को ओपनिङ, 3 को ओपनिङ र यो 4 को ओपनिङको अलिकति व्याख्या गर्नुहोस् त, कुन किसिमको ओपनिङ हो?
ओपनिङको हिसाबले चाहिँ यो 4मा भन्दा 3मा अझै धेरै राम्रो ओपनिङ भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अहिलेको हिसाबले चाहिँ जस्तो चौथो दिनसम्म आइपुग्दाखेरि चाहिँ अहिले चाहिँ के भनिरहनु भएको छ डिस्ट्रिब्युटरले भन्दै, अब तपाईँहरूले फाड्नुभयो, तपाईँहरूले राम्रो गरिरहनु भएको छ, अब तपाईँहरू आँखा चिम्मा गरेर घरमा बसे हुन्छ, आनन्द रेस्ट गरेर भनिरहनु भएको छ क्या
हजुर, यो कारण चाहिँ के हो त 3 भन्दा 4 चाहिँ अलिकति कम, जस्तो बिदाई बिदा छ होइन यो अवस्थामा आउँदाखेरि पनि।
होइन। 3को बेलामा चाहिँ दसैँको बेला पनि थियो, त्यो बेलाको माहौल थियो, फेस्टिभ माहौल थियो र अहिले चाहिँ अब दसैँ मनाउँदै हुनुहुन्छ उहाँहरूले।
ओके, गीत सुरु भएको छ, हामी फेरि पनि कुराकानी गर्नेछौँ।